नमस्कार साथी हो, सेवा सेवारो। म प्रसन्न भट्टराई, भर्जिनिया अमेरिकाबाट। साथीहरू, आज म एउटा चाहिँ के भन्न गइरहेको छु भने नि, भर्खरै त्यहाँ मैले चाहिँ अलिकति पैसा पठाएको थिएँ त्यो एयर ब्लोवर किन्नको लागि, जसले चाहिँ त्यो हावालाई एकदम नै हावाले उडाएर पात पतिङ्गर, अरू सानातिना झिना मसिना कुराहरू, प्लास्टिकका बोतलहरू अनि त्यस्तै मसिना मसिना हलुङ्गा हलुङ्गा सामानहरूलाई उडाएर त्यसले चाहिँ बढार्छ। बढार्दा पनि भयो। अनि अर्को के भयो भने बिस्तारै बिस्तारै हावालाई ब्लो गरेर बिस्तारै बिस्तारै कि सुट्ट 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 गरेर हावाको माध्यमबाट त्यो पात पतिङ्गर अनि प्लास्टिकका बोतलहरू त्यस्तै अन्य विभिन्न ती हलुङ्गा सामानहरूलाई बिस्तारै बिस्तारै त्यो बढारे जस्तो गरेर एक ठाउँमा एकत्रित गर्न सकिन्छ। अनि एकत्रित गरेर भेला गरेर त्यहाँबाट त्यसपछि त्यसलाई त्यहाँ उठाएर कहीँ फ्याल्न सकिन्छ अथवा आगो लगाउन सकिन्छ। त्यो एयर ब्लोवरको काम त्यो हो। अनि त्यसको लागि मैले केही पैसा पठाएको थिएँ। त्यहाँ 3वटा एयर ब्लोवर किन्नुभएछ दत्त लिम्बू मामाले। कति चाँडै मैले पैसा पठाउनु पाएको छैन, उहाँले किनिसक्नुभयो कि। मलाई उहाँको त्यो तत्परता एकदमै नै मन पर्यो। धन्यवाद छ दत्त लिम्बू मामालाई। अनि त्यहाँ चाहिँ मेरो श्रीमती त्यहाँ गएकी थिइन्, भूमिका भट्टराई। उनले चाहिँ त्यहाँ गएर पैसा दिन्, त्यहाँ साला सालीहरू पनि गएका थिए है। अनि त्यो बेलाको चाहिँ भिडियोहरू खुवालुङ अनलाइन टिभी, त्यसपछि अरू दिनमा मेरो आवाज मिडिया, न्यू इन्टरटेनमेन्ट च्यानल, मिना सिंहजी स्वयंले अनि हर्क साम्पाङज्यूले पनि आफ्नो टिकटकमा हालेर ल यस्तो भयो, यस्तो किसिमको चाहिँ हामीले सहयोग पायौँ, यसले यस्तो काम गर्छ, ल धन्यवाद प्रसन्न भट्टराईजी तपाईँलाई, भूमिका भट्टराईजी तपाईँलाई भनेर त्यहाँ त्यो भिडियो बनाएको मैले देखेँ। मन एकदम खुसीले गदगद भयो, हेर्नुहोस्, एकदमै गदगद भयो होइन। अनि त्यो भिडियो हालिसकेपछि अरू साथीहरूले जस्तो किसिमको त्यहाँ चाहिँ त्यो प्रतिक्रिया दिएका छन् नि, कमेन्ट लेखेका छन् नि, त्यो पनि असाध्यै राम्रो छ, एकदमै राम्रो छ, असाध्यै सम्मानित गर्ने खालको छ। खुसीले म त साह्रै गदगद भएँ। त्यसको लागि म धेरै पहिलादेखि नै त्यो म गर्ने चाहना राख्थेँ कि 5-7 महिना सायद अगाडि नै हो क्या, मैले अलिकति यस्तो सुरुवात गर्थेँ, मैले कुरा पनि गर्थेँ, सत्य घलेजीसँग पनि मैले कुराकानी गर्थेँ। अनि त्यही बेलामा दत्त लिम्बू मामा र हर्कजीसँग पनि एकछिन सानो छोटो मेरो कुरा भएको थियो। मैले आफ्नो भावना राखेको थिएँ, तर राख्दाखेरि सायद मेरो भावना मैले ठिक ढङ्गले राखिनँ कि, मैले बुझाउन सकिनँ कि, अथवा के भयो, के न के भयो जसले गर्दाखेरि। र त्यो मात्रै नभएर फेरि के पनि भयो भने त्यो रकम त्यहाँ दिनुपर्ने, त्यसको लागि मैले उपयुक्त मान्छे फेला पारेको थिइनँ कि। अनि बल्ल चाहिँ एकदम नै उपयुक्त मान्छे फेला पारेँ, आफ्नै श्रीमती भन्दा उपयुक्त मान्छे को हुन्छ होइन। मैले चाहिँ अनि अहिले चाहिँ मेरो श्रीमती त्यहाँ नेपाल आएको मौका पारेर त्यो पैसा मैले त्यहाँ दिएँ, जुन मेरो 5-7 महिना 8 महिना अगाडिदेखि नै मेरो चाहना थियो। अब त्यो एयर ब्लो, त्यसले त्यसको काम चाहिँ ब्लोवर हो। अर्को सकर पनि हुन्छ, त्यस्तै खालको हुन्छ। त्यो चाहिँ गाडीमै प्रयोग गर्नु पर्दैन, अलग्गै ब्लोवर जस्तै अलग्गै मेसिन त्यस्तै सानो किनेर अनि सक मतलब त्यो सोसेर तानेर बोरामा अथवा प्लास्टिकको ब्यागमा केहीमा त्यसमा हार्न सकिन्छ। अनि त्यो चाहिँ सकर भयो। मैले सोचेको थिएँ सायद 15-20 हजार पर्छ होला, अनि चाहिँ एउटा दुइटा सकर, 3-4वटा 5वटा चाहिँ ब्लोवर किन्न सकिन्छ होला जस्तो लागेको थियो। तर जे होस् महँगो रहेछ, अब नेपाल हो के भन्ने होइन। खैर जे होस्, अब मैले त्यो आफ्नो चाहना पुरा गरेँ। अब त्यो एयर ब्लोवरले वास्तवमा के गर्छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ म साथीहरू जो चाहिँ हर्क साम्पाङजीको वरिपरि रहेर उहाँलाई सघाउनुहुन्छ, सँगसँगै हिँड्नुहुन्छ, उहाँको विभिन्न अभियानमा लाग्नु भएको छ होइन। अनि त्यो साथीहरू चाहिँ विशेष रूपमा म भन्न चाहन्छु। अब त्यहाँ मैले देखेँ त्यो भिडियो बनाउने क्रममा जस्तो चाहिँ समीर तामाङजी हुनुहुन्थ्यो, सत्य घलेजी हुनुहुन्थ्यो, कुन्दन श्रेष्ठजी हुनुहुन्थ्यो, हर्कजी आफै पनि हुनुहुन्थ्यो, दुईजना मुना बहिनीहरू पनि हुनुहुन्थ्यो, मिना सिंहक सायद त्यो बेला त्यहाँ हुनुहुन्न थियो कि क्या हो, अनि चाहिँ प्रसादजी हुनुहुन्थ्यो, त्यस्तै दुई तिनजना अरू पनि हुनुहुन्थ्यो। मैले सबैको नाम लिन सकिनँ, मलाई माफ गर्नुहोला। अब यस्तो बेलामा नाम लिने बेला तपाईँहरूलाई थाहा छ, तपाईँहरू आफैलाई पनि त्यस्तो गाह्रो पर्छ, मलाई पनि त्यही गाह्रो परेको है। त्यस कारण सबैको मैले नाम लिन सकिनँ, नाम लिएन भनेर चाहिँ नरिसाउनु होला। जे होस् त्यहाँ हुनुहुन्थ्यो सबैजना, त्यो त्यहाँ खोल्नुभयो, त्यो मेसिनको प्रयोग गर्नुभयो होइन। प्रयोग गरेर चाहिँ त्यसले कसरी काम गर्छ त्यो भनेर त्यहाँ देखाएको मैले त्यो भिडियो हेरेँ। अनि त्यसैको आधारमा सत्य घलेजीको अन्तर्वार्ता, अनि अर्को एउटा दुईवटा भिडियो पनि जस्तो मोहन पिठाजीहरूले पनि हाल्नुभएको छ, मैले त्यो सबै हेरेँ, मलाई धेरै खुसी लाग्यो। अब म के भन्न चाहँदैछु भने त्यो एयर ब्लोअरको यहाँ अमेरिकामा त असाध्यै बेसी प्रयोग हुन्छ कि, असाध्यै बेसी। विशेष गरी यो चाहिँ अब पतझडको बेला हो नि, त्यतिखेर चाहिँ यिनीहरूले अब के अरे फल भन्छ होइन, यिनीहरूले अङ्ग्रेजहरूले, हामीहरू पतझड भन्छौँ। जति पनि रुखका पातहरू छन् प्रायः प्रायः त्यो पातहरू खस्छन् होइन, प्रायः जसो रुखका पातहरू त्यो चाहिँ छिपिएर त्यसपछि खस्छ, खसेपछि भुइँभरि हुन्छ होइन। अनि त्यो क्रम निरन्तर हुन्छ कि, हावा चल्छ, फेरि यही बेला हावा पनि चल्छ, हावाले त्यो पातहरूलाई फेरि उडाएर लिएर आउँछ, अनि त्यसले जहाँ त्यहीँ त्यसले फोहोर पार्छ। अब यो जुन चाहिँ एयर ब्लोअर छ, यसले हामी के गर्न सक्छौँ भने अब त्यो के अरे भानुचोक त भइ नै हाल्यो मुख्य होइन, त्यहाँ मजाले सफा गरिन्छ। त्यो बाहेक पनि के जस्तो आराधरण, एसएनएस गार्डन, अनि त्यहाँ चिल्ड्रेन पार्क, अर्को चाहिँ रोज गार्डन, त्यस्तै मितेरी पुल। त्यो मितेरी पुलमा भोलि पर्सि थुप्रै मान्छेहरू हिँड्नुहुन्छ, आवाज जब टन्न हुन्छ, त्यो आवाज जावत गर्ने क्रममा धेरैले अब त्यो चाहिँ नचाहँदा नचाहँदै पनि उहाँहरूको हातबाट केही कागज खस्न सक्छ, चाउचाउका खोस्टाहरू खस्न सक्छन्, जे पनि त्यहाँ हुन सक्छ कि, अनि त्यो फोहोर हुनसक्छ। अब त्यहाँ बढार्दाखेरि गाह्रो के, त्यहाँ बढार्दाखेरि गाह्रो हुन्छ। अनि त्यो एयर ब्लोअरले सुइँ त्यसले एकछिनमै सफा गर्छ। त्यस्तै मैले एकपल्ट देखेको थिएँ, सायद दसैँ ताका हो कि त्योभन्दा अलिक अगाडि हो है, केही दिदी बहिनीहरूले त्यो जुन हाम्रो पदमार्ग छ नि, त्यो पदमार्गमा गएर बिचराले बढार्दै हुन्थ्यो कि, कुचोले बढार्दै हुन्थ्यो। अनि मलाई त्यतिखेर बडा नरमाइलो लागेको थियो। अनि म त्यही बेलादेखि त्योभन्दा धेरै अगाडिदेखि नै मैले चाहिरहेको थिएँ वास्तवमा चाहिँ त्यो एयर ब्लोअर पठाइदिउँ भनेर। अनि त्यो गरेको देखेँ, त्यहाँ मलाई बडा के अरे नराम्रो लाग्यो, एक किसिमको टिस भयो मनमा। अनि त्यहाँ पनि काम लगाउन सकिन्छ। अनि त्यस्तै अब भनौँ न, अब यो प्रवेश मार्गदेखि नै त्यहाँ पनि त्यो श्रम चौतारा ठुलो त्यो अहिले झन्डै झन्डै अब त्यो बनिसक्न आँटिसक्यो, त्यहाँ गर्न सकिन्छ। अर्को निशाने ट्याङ्कीहरू, विभिन्न ट्याङ्कीहरू जहाँ चाहिँ वरिपरि त्यहाँ रुखहरू छन्, त्यो रुखको पात खसेर त्यहाँ फोहोर पार्छ होइन, त्यो सबै ठाउँ मिलाएर यसो 7-8 दिनमा 8-10 दिनमा मिलाएर त्यो सफा गर्न सक्यो भने राम्रो हुन्छ, त्यसको त्यो सदुपयोग हो। अनि हुन त साथीहरूलाई थाहा छ होला त्यसको सदुपयोग कसरी गर्ने, के गर्ने, मैले सिकाइरहनु पर्ने त पक्कै पनि होइन होला। त्यही पनि मलाई आफ्नो मनमा लागेको कुरा मलाई भन्न मन लाग्यो अनि मैले भनिदिएको। अब चाहिँ बेसी सिकाए जस्तो भयो भने मलाई क्षमा गर्नु होला, मैले सिकाउन खोजेको होइन। तर म यहाँबाट के देख्छु होइन, म त सधैँ हेर्छु, श्रम चौतारा पनि हेर्छु, आराधना पनि हेर्छु, रोज गार्डन हेर्छु, चिल्ड्रेन पार्कको हेर्छु, त्यस्तै गरी अब मितेरी पुल अब 6 गते सायद अब उद्घाटन हुँदैछ क्यार होइन, त्यो भइहाल्यो। त्यस्तै गरी पदमार्ग, अन्त पनि अब बहुभाषिक पाठशाला बन्दैछ, भोलि पर्सि त्यहाँ पनि काम लाग्न सक्छ। यो एयर ब्लोअरको त्यो त्यस्तो राम्रो त्यसको प्रयोग गर्न सकिन्छ कि। अनि यही कुरा साथीहरूलाई, विशेष गरी ती साथीहरू जो चाहिँ हर्क साम्पाङजीलाई त्यहाँ बसेर चाहिँ निरन्तर सहयोग गर्दै हुन्छ, समर्थन गर्दै हुन्छ, उहाँको काममा सघाउँदै हुन्छ, यो साथीहरू माझ पनि वास्तवमा मेरो कुरा पुगोस् भनेर मैले आज यो एयर ब्लोअरसँग सम्बन्धित नै यो भिडियो बनाएको हो। यति मैले भन्न चाहेको हो। यहाँभन्दा बेसी त मसँग भन्नुपर्ने कुरा यस सम्बन्धमा केही पनि छैन। र हर्कजीले जुन मैले एयर ब्लोअर पठाएँ होइन, त्यसको लागि दुई दुईवटा टिकटक बनाउनु भएछ कि, म त छक्क परेँ कि, त्यति साह्रो चाहिँ भनिहाल्नु पर्ने कुनै जरुरी थिएन। खैर उहाँले बनाउनुभयो, त्यो उहाँको सदाशयता हो, ठुलो मन हो, उहाँले त्यो गर्नुभयो। अनि त्यस्तै मिना सिंहजीले पनि पठाउनु भएको छ, स्पेसली प्रसन्न भट्टराईलाई डेडिकेट गरेर भनेर उहाँले भन्नुभएको छ। मोहन पिठाजीले, अर्को दिपेश याम्फुजीले मेरो आवाज मिडियाको उहाँले पनि त्यो एउटा चाहिँ अन्तर्वार्ता लिनुभएको छ सत्य घलेजीसँग, त्यसैमा त्यो मैले के गरेँ त्यसलाई पनि जोडेर उहाँले भिडियो बनाउनु भएको छ। त्यस्तै न्यू इन्टरटेनमेन्ट च्यानलले पनि हाल्नु भएको छ। सबैजनालाई मेरो तर्फ चाहिँ मुरी मुरी धन्यवाद, तपाईँहरूले चाहिँ धेरै राम्रो काम गर्दै हुनुहुन्छ। र मैले पनि यहाँबाट बसेर मैले गर्न सक्ने यही हो, अलिअलि फलाक्छु, अलिअलि बोल्छु होइन, त्यहाँभन्दा बेसी त खास मैले धेरै केही पनि गरिरहेको छुइनँ। कहिलेकाहीँ एउटा दुइटा यसो भिडियो बनाएर आएको हुन्छु फेसबुकमा, टिकटकमा। अनि मैले यहाँ स्पेस पनि चलाएको छु। अनि जस्तो कि मेरो श्रीमतीले भनिन्, त्यो स्पेसमा हर्क साम्पाङजीको बाहेक अरू कसैको मैले कुरा गर्न दिन्न, एकदम स्ट्रिक्टली के, एकदम स्ट्रिक्टली सकेसम्म उहाँकै त्यो मैले गरेको छु। हस्, मैले यति भन्न चाहेँ। कस्तो भएको नि, हस्।